सबै चिज म गएको पोइन्टसम्मको यात्रा गर्नेछु र तपाईँहरूलाई त्यहाँसम्मको यात्राको भ्लगमा म आज सिकाउन जाँदैछु। त्यसै कारण मेरो भ्लग हेरिदिनु होला।
म चाहिँ यहाँ होइन, यहाँ अब भ्लगहरू बनाउन यस्तरी।
नेपालको नम्बर वान बनाउँछ यार। अबै ओए झन्डै लडे। हजुर नमस्ते, म शुभङ्कर घिमिरे। हजुर तपाईँहरूलाई म आजको मेरो भ्लग पार्ट 1, मेरो first vlog my home to Kalistan Namuna English boarding स्कुलसम्मको यात्रा र त्यहाँका मेरो साथीहरूसँगको भेटघाटसम्मको भ्लग ल्याएर तपाईँहरूसम्म उपस्थित भइसकेको छु। र त्यो भ्लग हेर्नुभन्दा अगाडि पहिले मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। पहिले त च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र भिडियो मन परेमा लाइक या नमन परेमा पनि अनलाइक हानिदिन सक्नुहुनेछ। र साथै लाइक हान्नुको कारण र अनलाइक हान्नुको कारणको कमेन्ट पनि गरिदिनु होला। त्यसको साथै म मेरो आजको भ्लगको होइन देखाउन गइरहेको छु। यहाँ स्लाइड गरेर होइन, ए यो मै हो होइन गाइस।
अनि यो चाहिँ को हो अनि? अनि यो चाहिँ को?
अब यो भ्लगको सुरुबाट यी गरेर सानो हुँदाको म होइन गाइस।
सानो हुँदाको?
अब त्यो जे भए पनि भ्लग त बनाउनै पर्यो होइन, र अब भ्लग त गर्नै पर्यो नि त। अब तपाईँहरूले हेरिदिनुहुन्छ, हल्का कमेडी पनि गर्नु पर्यो। ल bye bye guys.
Hello guys, म चाहिँ यहाँ होइन, हेलो गाइज, म चाहिँ यहाँ अब खेतै खेतको बाटो जाँदैछु, स्कुटर नभएर होइन, स्कुटर र साइकल पनि छैन। अनि त्यही भएर म यहाँ हिँड्दै जाँदैछु कालदानसम्मको यात्रामा। हजुर यहाँ म गाइज म चाहिँ होइन यहाँ खेतै खेतको बाटो जाँदैछु। अब एक्लै नै छु यहाँ अगाडि हजुरआमासँग। हजुरहरूलाई म एउटा चिज माफ माग्दै, सिसाङ मेलाको भ्लग मैले नबनाएको हुनाले होइन, यहाँ सिसाङ मेलाको भ्लग नबनाए पनि मैले यहाँ म पछि इलाम गयो भने इलाम बनाउँछु, भेटेताल त म जान्न। अब बहिनीको अफर आएको थियो, त्यही पनि म जान्न, म पहिले गइसकेको। अहिले चाहिँ म यहाँ आधी बाटो पनि आइपुगेको छुइनँ। अहिले म भिडियो पेस्ट चाहिँ अहिले गर्छु, फेरि म पछाडिको देखाउँछु अहिले एकछिन।
म हिजो नै आएँ।
यहाँ अगाडि चाहिँ एउटा खोला आउन आँटिरहेछ। म पछाडिको ब्याग देखाउँछु है त तपाईँहरूलाई, पछाडिको सिन देखाउँछु म। म खेतै खेतै यहाँ एउटा बाटो निक्लेको छु, म यहाँ एउटा बाटोमा आइपुगेँ। यहाँनिर चाहिँ एउटा खोला छ यहाँनिर। म यहाँ एउटा सर्टकट बाटोबाट जाँदैछु होइन गाइस, फेरि पेस्ट गरेर फेरि खोला आउन आँटेको छ अर्को, त्यही खोला हो अर्को बाटोबाट, खोलै खोलाको बाटो जाँदै म यहाँ बिच बाटोमा निक्लिनेछु। र त्यहाँ पछाडि म चाहिँ उहाँ रङ्गले रोड आयो निक्लिनेछु। त्यहाँ पछाडि कालदानसम्म पुगेपछि होइन, म कालदानको चाहिँ अलिकति ब्लग बनाउने छुइनँ। त्यसै गरी अहिले म यहाँ आइपुगेको छु। यहाँ एउटा म फोटो खिचिदिइहाल्छु। र मेरो यहाँ दामी सिन रह र त्यसै अनुसार जाँदैछु। र यहाँ फेरि खोला आइसकेको छ। यहाँनिर माथिको घर प्रष्ट देखिँदो रहेछ। यहाँ डाँडा छ एउटा, यहाँ डाँडा रहेछ, यहाँ डाँडाबाट हामी आएका छौँ। यहाँ खोला रहेको छ अघि भनेको उतातिर। यहाँ एउटा काका चुरामा हिँड्दै हुनुहुन्छ। यहाँ यतै चाहिँ खोला छ गाइस। यो खोला चाहिँ अहिले म फेरि पुलमा देखाउनेछु। र म आज बोर्डिङसम्मको यात्रा गर्नेछु कालथान नमुनाको। र त्यहाँका एक्जाम चलिरहेको छ 8 क्लासको, त्यहाँको पनि म सबै चिज देखाउँदैछु होइन। म त्यति विशेष जाने गरेको र हिँडेको नि म 5 मिनट जति भएछ। भिडियो त अब के 19 सेकेन्ड पेस्ट गर्दा गर्दै हिँडेको अनुभव नै गरेको छैन। पहिलेको बोर्डिङ पनि म यतैबाट जान्थेँ हिँड्दै कहिलेकाहीँ, कहिले साइकलमा जाँदा बाटो बाटो चाहिँ हाम्रो सर्टकट बाटो हो क्या। र अहिले चाहिँ म फेरि पेस्ट गर्दैछु, पिच बाटो निक्लिन आँट्यो। फेरि म मुनिको देखाउँछु, मुनिको बाटो। सर यहाँ हाम्रो कालथान नमुनामा हाम्रो यहाँ आशिष जाँदैछ होइन। ओइ पिच रोडको यहाँ एउटा पुलनेरि आइसकेको छु होइन। अब यो पुल पनि म खिच्दैछु। ल गाइज म पुलको देखाउँदैछु भिडियो। गाइज म चाहिँ पुलनेरि आइसकेको छु र त्यसै गरी यो चाहिँ हाम्रो कालस्थानको पुल हो होइन। यो पुल चाहिँ हो।
पुल चाहिँ
अनि यो चाहिँ हाम्रो कालथानको यहाँबाटै जाने हो हामी रङ्गेली हाइवे। यो पुल चाहिँ अहिले भत्काइदिएको हो, पुल पनि पुरानै भइसक्यो। र यहाँ एउटा खोला छ, यो कालिकासी अहिले हो
म चाहिँ यहाँ होइन।
यहाँ अब भ्लगहरू बनाउन यस्तरी।
हुँदैन थियो, योभन्दा राम्रै हुन्थ्यो होला। अहिले नम्र अलिक खुल्ला त हुँदैन नि। अनि जे कुरा नि करमै हुन्थ्यो है। दिवस आयो भने पनि राजाको देखाना मनाउन भनेर पाइएन। अब वीरेन्द्र लगाउनु त कुद्नै पर्थ्यो।
ल यता यता यता
अहिले अनिवार्य छैन त्यो जुन पार्टीमा
यताबाट हाल्ने नि यता। यो हाम्रो पछाडिको चाहिँ गोविन्द अङ्कल हो होइन, गोविन्द विष्ट।
ल यो आइहाल्छ।
त्यसै अनुसार यहाँ बाहिरबाट बोल्दै हुनुहुन्छ यहाँ दुईजना के यहाँ नेताहरूको विषयमा।
पानी हाल्ने।
र त्यसै अनुसार होइन म चाहिँ यहाँ चाहिँ होटलमा यहाँ खाजा खान निस्केको थिएँ भ्लग बनाउँदा बनाउँदै होइन, भोक लागेर। हजुर अब यहीँबाट हामी जाँदै गर्नेछौँ होइन। अब आजको भ्लग हालिदिनु पर्ने क्या।
जे पायो त्यो खिचेर हाल्ने होइन नि।
अनि तपाईँले बोलेको यहाँ रेकर्ड हुँदैछ त, सबै हट्छ, सबै मिनट हालिदिन्छु क्या।
बनाइदिएको छ।
र त्यसै अनुसार गाइज यो चाहिँ कालस्थान भन्ने हो होइन। यो कालस्थान ठाउँ चाहिँ यहाँ कानेपौडी रेलवे म्युनिसिपालिटी 5 र 2 भन्नेमा पर्छ होइन। म चाहिँ यहाँ अहिले कालस्थानको चोकमा बसिरहेको छु होइन, भिडियो बनाउँदै भ्लग बनाएर। अहिले चाहिँ मैले त साउन्ड नलिने मान्छेहरू भएको कारणले हजुर त्यही भएर होइन। अहिलेको यो साउन्ड पनि हामी रेकर्ड गरिरहेका छौँ होइन। त्यसै अनुसार अब म यहाँबाट कालथान नमुनातिर लाग्दैछु। हजुर यहाँबाट कालथान नमुनातिर लागेपछि होइन यहाँ बाटो अहिले खराङ खुरुङ देखिनेछ, यो हेर्दै गर्नु होला है त। हजुर गाइज म चाहिँ अहिले चाहिँ यहाँ साइकलमा जाँदैछु, खराङ खुरुङ गरेर यहाँ एउटा मागेर होइन।
बाटो चाहिँ लास्ट
यहाँको बाटो पनि खत्तम रहेको छ होइन, भर्खर बनाउन खोज्दै रहेछ, यहाँ पिच रोड बनाउनु खोज्दै म चाहिँ चप्पल साइकलमा चलिदिरहेको है गाइज। मेरा साथीहरूलाई भेट्नको लागि एक्जाम दिँदै होलान् केटाहरू अहिले, त्यही पनि म अहिले गइरहेको छु केटाहरूकै लागि भनेर।
काम पनि थियो। आज उनीहरूको हेल्थ एन्ड फिजिकल एजुकेसनको एक्जामिनेसन र मोरल एजुकेसनको एक्जामिनेसन भइरहेको छ र त्यसै अनुसार अहिले उनीहरूको एक्जाम पनि सिद्धिनु भयो होला। त्यही भएर म अहिले गइरहेको छु। यहाँ अहिले चाहिँ काली मन्दिर मैले देखेँ होइन, आम्मो कत्रो मन्दिर पनि।
ओ यो मन्दिर त दामी पो भएछ।
तपाईँहरूलाई पनि पूजापाठ गर्न मन छ भने यो मन्दिरमा आउँदा हुन्छ है। म त यो मन्दिरमा पूजा गर्छु जहिल्यै, भन्दा पनि मिलेन, जहिले त भ्याउँदिनँ। त्यो पनि आएको बेला दर्शन चाहिँ गरेकै हुन्छ। यहाँ चाहिँ टाइल लाउँदै हुँदो रहेछ यहाँ पर्यटक क्षेत्र बनाउन गेस्टहरूको लागि। साथै यो अङ्कलहरूले पनि बनाउँदै हुनुहुन्छ। अनि अङ्कल कहिले बनाउन थाल्नुभएको त? अङ्कल। साथै यो चाहिँ हाम्रो फिनिक्स बोर्डिङ स्कुल हो, भर्खर बन्दैछ। बिल्डिङ चाहिँ अहिले बनेको छैन, अहिले चाहिँ यतै टिनमा छोडिदिइरहनु भएको छ होइन। यो फिनिक्स बोर्डिङ स्कुल हो। यहाँ सरहरू पनि अहिले एक्जामिनेसन कक्षा सञ्चालन गरिरहनु भएको छ अरे। हजुर
अरुण दाई।
अरुण दाई हो क्या, यो चाहिँ हाम्रो अरुण राजवंशी होइन। अहिले हामीभन्दा एक दुई ब्याच अगाडि हो होइन। 10 क्लासमा बस्छ। ल मेरो केटाहरू पनि निक्ल्यो केटा बाहिरबाट। ल यहाँ केटाहरूको देखाइँदैछ होइन।
हजुर
यो सेतो लुगा लाउने चाहिँ हाम्रो के भन्छ अभिषेक हो होइन।
छैन।
साथै यो हात एउटा सेतो भएको चाहिँ यो अहिले यता आउँदैछ नि मैतिर, यो चाहिँ एउटा नवीन शेर्पाले अस्ति लाइभ एक्सिडेन्ट भएको क्या।
लामिछाने।
सरले चाहिँ फेरि यसको निक्ल्यो फेरि खतरा राख्दैछ लामिछाने भनेर केटाहरू चाहिँ फेरि मलाई यहाँ बोलाउँदैछ क्या। हेर्नु ल अब एउटा यहाँ आउँदैछ केटाहरू। ल यो यता मतिर यहाँ अहिले भर्खर साइकलमा देख्नुभयो नि तपाईँहरूले।
ट्राइपड किन्न जाउँ,
यो चाहिँ युकल फ्याल हो होइन, सपोर्टेड होइन।
ट्राइपड किन्न। ल
होइन त्यसै अनुसार अर्को यहाँ
भन्दै त गएर।
केटाहरू, अर्को चाहिँ उता साइकल पकाउने आरएन हो होइन। यो चाहिँ आरएन हो। अनि अर्को चाहिँ त्यही हात भाँचेको निक्ने लामिछाने लाइभ एक्सिडेन्ट भएको हाम्रो अगाडि होइन। हाँस्दैछ केटाहरू, सोध्दैछ मलाई।
ल साँच्चै चढेको हालेर गयो फेरि। अगाडि लाग्ने सिम्पल एकचोटि खिचेर क्या त्यो गाली भयो त्यसको चाहिँ।
के अरे नक्कली कपाल लगाउने कि
ओए ओए ओए, आज what is athletic भन्ने क्वेसन आयो।
गाइज यो मलाई अहिले दिँदैछ नि एन्सर रेस्पोन्स।
भलिबलको दुईवटा रुल हामीलाई नि आएन।
यो चाहिँ मेरो साथी विज्ञान खड्का होइन, यो सँगै म पहिले बेन्चमा बस्थेँ होइन।
नेट नछुने लेख्नु मैले त नबलिकन दिएको।
यो चाहिँ विज्ञान खड्का ल मेरो साथी।
नेट नछुने अनि खुट्टाले त छुन पाइन्छ नि, अनि एकचोटिदेखि छुन पाइँदैन वान टाइममा।
हाँस्दैछ केटा, मन्दिर आएपछि। यो चाहिँ हाम्रो मन्दिर अगाडि आइपुगेको यो अगाडि साइकलको त लामिछाने।
होइन उता गर्दैछु।
ए मतिर हेर्दैछ भन्दैछ नि।
हात नजिकको मान्छे साइकल कुदाउँदै।
यो अहिले ब्याकग्राउन्ड बोल्ने ऊ यही हो, यही युकल अहिले ब्याकग्राउन्ड बोल्छ नि यही हो।
काली मन्दिर त दामी बनेछ क्या। कस्तो हो झन्डै टोक्यो त, सकिसक्यो हिजो एकदम।
उनीहरूको कहिले
अनि वैशाख कतैदेखि होला, पर्सि शनिबार भेटेर जानुपर्ने केटा हो। कतिपल्ट जानु? 700 रुपियाँ दिनु अरे म त जान्न।
कुर लाग्दैन तिमीहरूलाई? कस्तो यस्तो
जेठदेखि स्पिड
यहाँ पानी छिटा भात
काम लाग्छ, काम लाग्छ हौ त्यो। कस्तो पानी परेको
गाइज हामी चाहिँ यहाँ बस्यौँ नि अहिले पानी परेको। यो चाहिँ हाम्रो त्यही साथी सेतो लुगा लाउने त्यो अघिको बोर्डिङमा आउने हाउस ड्रेसमा लगाएर आउने त्यो अभिषेक धिमालको।
हजुर आएन। यहाँ स्ट्यान्ड भएन क्या।
अभिषेक धिमालको साइकल बिग्रेछ, पम्चर भएछ, त्यही भएर बसेको।
चढी कतिको छ
यहाँ अङ्कलले चाहिँ गफ ट्याप गर्दै है त गाइज।
मलाई त एउटै कमाउनु
ल गाइज अब म यहाँ दोकानमा रियाक्ट गर्दैछु, हेर्नु ल कस्तो रेट हुन्छ हामी चाहिँ।
गाइज। हामी चाहिँ होइन एउटा होइन दोकानमा आएका छौँ होइन। आन्टी होइन चक्लेट दिन्छ 10 रुपियाँको। अनि आन्टी कहाँ अनि भ्लग बनाउँदा नि साँच्चैको। ए ल आन्टी हुन्छ, यहाँ अहिले त भएको छैन नि त, दिनु त।
मेरो नहाल नि त्यो।
ल ल ल हजुरबालाई दिनु न, हजुरबालाई गुल्लेबाट दिनु।
लिएर चल्दिनँ भयो। एउटा चक्का झिकेर साइकलमा चाहिँ हाल्छु मैले।
ल आन्टी होइन, thank you है। ल ल ल, अर्को विज्ञानलाई दिए ल।
यो चाहिँ मेरो साथी अर्को सुदीप आचार्य है, अघि चाहिँ यसको नाम लेखेन।
सेजलले
यो चाहिँ मेरो सुदीप आचार्य हो साथी। यसको चाहिँ निकनेम बुढो भनेर राखिदिएको छ क्या।
अब यो
यो चाहिँ अहिले म भिडियो प्रिमियर गर्न आँटेको छु भनेर अघि मैले सार्वजनिक गरिदिएको। म तेरो भिडियो हेर्न प्रतीक्षामा हुनेछु भनेर म अघि म्यासेज पठाइदिएको है गाइज। यो मलाई मलाई भन्दैछ नि गाइज, यो चाहिँ थिति देउजा जिरे हो। र यो हाम्रो अर्को साइकल बनाउने अर्को चाहिँ सागर नेपाल हो।
यो हो नि त अनि केटाहरूको गाई त हो। ल जा होला केटा हो, म नि आउँदैछु। गराङ गुडुङ गर यार, नेपालको नम्बर 1 बनाउँछु यार। अबै ओए ओए झन्डै लडे।